कष्ट सबैको मर्म मनेको मनैमा छ। के गर्ने अब, न कसैले कहाँ छुटिएछ, कोही कहाँ छुटिएछ, कोही कहाँ के गरिराखेछन्, उनीहरूको चाहिँ पीडा बुझिदिने हाम्रो नगरको, हाम्रो वार्डको चाहिँ मेयर उपमेयर सबै हाम्रो स्थितिहरू सबै हाम्रो नगरपालिकाको सबै बुझिदिए बहुत राम्रो हुन्थ्यो भन्ने कल्पना छ मेरो मनमा। अझै पनि दुःख भोगिराखेछौँ। अब के गर्ने, कसलाई सुनाउन जाने, कसलाई कोसँग भन्न जाने, यो किन मनको पीडा मनमै छ। के भइरहेको छ, के भएको छैन भने कसैले बहुत दुःख रहेछ हामीलाई। हेर्नुहोस्, कमाउने खाने त्यही ठाउँमा सबै चाहिँ केही गर्न नपाउने, कहीँ जान नपाउने, कहीँ रमाउन नपाउने, कसैसँग घुम्न पनि नपाउने, यति पीडा हामी माथि छ कि हामी के गरौँ के नगरौँ। छोराछोरी सबले अब हेर्नुहोस् यस्तो अवस्था आइसकेको छ, सबले हेला गर्दो रहेछन्। अलिकता बुढो भएपछि कसैले नहेर्दो रहेछन्। सँगै बसेर खानु पर्दो बेलामा त्यो बेलामा यस्तो हुँदो रहेछ कि छोराछोरीहरूले अलग्गै अन्त गएर खान्छन् त्यही घरमा, हामीलाई चाहिँ अलि यताउति गरेर खान दिन्छन्। के गर्ने अब?
हुर्केर अहिले 35 वर्षको भएँ। सुकुम्बासीमै मर्छु कि भन्ने मनमा धेरै पीडाहरू छ। सुकुम्बासीको हिरो हुनुको पीडा सुकुम्बासीलाई मात्रै थाहा हुन्छ। जो घरबास बन्दोबस्त गरेर बस्न सक्नेहरूलाई त यो पीडा महसुस हुँदैन। मेरो घरमा सानो झुपडी छ, त्यो पनि म त न एउटा टोयलेटको ठाउँ छ, न एउटा कपडा सुकाउने ठाउँ छ, एकदम अभावै अभाव छ। सुकुम्बासी भनेर हामीलाई आफन्तजनहरूले पनि हेप्ने गरेका हुन्छन्, कोही भेट्न पनि आइदिन्नन् घरमा मलाई सुकुम्बासी भनेर। अझै पीडाको कुरा त म भर्खर तन्देरी हुँदाखेरि मलाई सुकुम्बासी भनेर छोरी पनि दिन मान्दैन थियो। जसको घाउ छ त्यसलाई मात्रै दुख्दो रहेछ। देशको अभिभारा बोकेर माथि जाने हाम्रा अभिभावकहरूले खै त्यो पीडा किन बुझ्नु भएन? त्यो उहाँहरूबाट अहिले म सुन्न चाहन्छु। घाँसपात र कपासको प्रत्यक्ष सम्बन्ध भनेको यो धरतीसँगै छ। धरती बिना हामीलाई कति कष्ट भएको छ बाँच्नलाई। एक गेडा अन्न उब्जाउने केही जमिन छैन। ज्याला मजदुरी गरेर दाल चामल किनेर खान मात्रै मुस्किल छ हामीलाई। अरू बाँकी कुराहरू त हामीलाई सपना जस्तै हुन्छ।
लाल पूर्जा के लागि कितना वर्षा भयो कुर्दै कुर्दै हरवाही चरवाही करते हम उनको एक पुस्तानी दुई पुस्तानी गई है, आज तक कोई समस्या भएन। कितना नेता आयो, कितना नेता गयो, खाए रे बचे रे, आज तक केही सुनवाई भएन, केही सुनवाई भएन। कांग्रेस आयो वो पनि गयो, एमाले आयो वो पनि गयो। कास बवासको एक टोयलेट बनावेको ठौरी छैन, एउटा टोयलेट बनाएको ठौरी छैन। त्यसैमा घर बनाएर हामी बेलास गरेछौँ, हामी वही में विलास गरेछौँ। नाति पोता छोरी छोरा सबै त्यही में बसेछ। सुत्ने के एक खाट छैन, बसे के थाल छैन, कोसित जाने भन्ने। 8 महीना भयो बिमार परे, आज तक कोही नेता सुनवाई गरेन, दिदी बहिनी सुनवाई गरेन। एक गरीब मान्छे हो, मजदुरी गरेर खान्थ्यो, दुई चार पैसा कहीँ से व्यवस्था कर, दवा दुवा हुन्छ, बुढी बुढा छन्, एक नतनी पालेछु, 7 महिना मैले नतनी पाले हुर्काए, 8 में पढे।
हाम्रो पनि बेला गइसक्यो। सबै यो सम्पूर्ण सुकुम्बासी सम्पूर्णहरूले हेरिदिनु होला भूमि अधिकार। अनि हामीहरूको वार्ड अध्यक्षहरू सम्पूर्ण सबैले मेयर सदस्यहरूले सबैले हेरिदिनु होला, दुःख बुझिदिनु होला भन्ने अभिवादन यही चाहन्छु म।